रुकुमको एक सानो गाउँमा जन्मेका शिशिर मगर सानैदेखि ठूला सपना देख्थे। उनका साथीहरू गाउँमै खेतीपाती गर्न व्यस्त हुन्थे, तर उनी संसार घुम्ने सपना बुन्थे। शिशिरलाई आधुनिक सहरहरू, प्रविधि र नयाँ संस्कृतिबारे जान्ने उत्सुकता थियो। त्यसैले जब उनले दक्षिण कोरिया जानको लागि अवसर पाए, उनको मन उत्साहले भरियो। उनको घरको आर्थिक अवस्था सामान्य थियो। बुवा आमा खेतीपाती गरेर जीविकोपार्जन गर्थे र शिशिर पनि सानैदेखि उनीहरूलाई मद्दत गर्थे। तर उनले सधैँ सोच्थे, जीवन खेतीपातीमा मात्र सीमित हुनु हुँदैन, बाहिर गएर केही ठूलो पनि गर्न सकिन्छ। कोरिया जान सजिलो थिएन। भाषा परीक्षा दिनुपर्थ्यो, कागजपत्र मिलाउनु पर्थ्यो अनि आर्थिक जोहो पनि गर्नु पर्थ्यो। महिनौसम्म उनले कोरियन भाषा सिके र अन्तत भाषा परीक्षा पनि पास गरे। केही समयमै उनले दक्षिण कोरियाको रोजगारी कार्यक्रम EPS अन्तर्गत श्रमिक भिसा पाए। जब जहाज उड्न लाग्यो, उनको मनमा अनेकौं कुरा खेल्न थाले। आफ्नो परिवारलाई छोडेर जानु सजिलो थिएन, तर उनले आफैलाई सम्झाए, यो त सुरुवात मात्र हो, मेरो असली सपना त अमेरिका पुग्नु हो। कोरियामा जीवन सजिलो भएन। पहिलो पटक उता जाँदा मौसम असह्य जाडो थियो। भाषा अझै राम्रोसँग बुझ्न सकेका थिएनन् र काम पनि शारीरिक रूपमा निकै गाह्रो थियो। तर उनले हार मानेनन्। बिहानदेखि बेलुकासम्म कारखानामा मेहनत गरे र बचेको समय अमेरिकाबारे अनुसन्धान गर्न थाले। शिशिरलाई थाहा थियो, अमेरिका जान पैसा मात्र होइन, सही योजना पनि चाहिन्छ। उनले अनलाइन कोर्सहरू गर्न थाले, अङ्ग्रेजी सुधार गरे र अमेरिका जाने विभिन्न तरिकाहरूबारे जानकारी लिन थाले। शिशिर जब कोरिया गएका थिए, ती पहिलो केही महिना निकै चुनौतीपूर्ण थियो। भाषा पनि थाहा नपाई नयाँ स्थानमा काम गर्दा निकै कठिनाइहरू आइरहेका थिए। तर त्यसै बीचमा उनले भरत दाई र दिपेन दाई जस्ता साथीहरू भेटे, जसले उनको सङ्घर्षलाई सजिलो बनाइदिए। भरत दाई र दिपेन दाई पनि शिशिर जस्तै नेपालकै थिए र कोरिया आएको लगभग उस्तै समयमा थियो। ती तीनजना एकै काममा जुटे, कम्पनीमा काम गर्न र नयाँ जीवन सुरु गर्न। भरत दाई भने धेरै समयदेखि कोरियामा थिए, राम्रोसँग कोरियन भाषा पनि बोल्न सक्थे। त्यसैले उनी शिशिरका लागि जीवनका कठिन घडीहरूमा ठूलो साथी बने। एक रात शिशिर, भरत दाई र दिपेन दाई कामबाट फर्केपछि रेस्टुरेन्टमा एकसाथ खाना खान गएका थिए। त्यहाँ सबै नेपाली परिकारको मजा लिए। तिमीलाई थाहा छ शिशिर, कोरिया आउँदा हाम्रो केटाहरूले के खुवाउँछन् भनेर सोचेको थियौ? भरत दाईले हाँस्दै भने। तर यहाँको नेपाली खाजा र रमाइलो मौसम मजा नै अर्कै छ नि, दिपेन दाईले पनि थपे। ती तीनजना धेरै हर्षित हुँदै सँगै बसेर नेपालका पुराना गीतहरू गुनगुनाए र रातभर रमाइलो गरिरहेका थिए। दिपेन दाई र भरत दाईले शिशिरलाई कोरियन जीवनका मजा र चुनौतीहरूको बारेमा सिकाए। उनीहरूलाई देखेर शिशिरको आत्मविश्वास थप बलियो बन्यो। यसरी शिशिरले सँगै समय बिताउने साथीहरूबाट उत्साह र ऊर्जा पाए। भरत दाई र दिपेन दाईसँगका रमाइलो र प्रेरणादायक क्षणहरूले शिशिरलाई अझ ठूलो सपना हासिल गर्न प्रेरित गर्यो। अमेरिका जानको लागि कोरिया यात्रा एउटा महत्त्वपूर्ण कदम थियो र यात्रा यसरी हर्षित साथीहरूको साथमा बढ्दै थियो। भरत दाई र दिपेन दाईसँग बिताएका रमाइलो पलहरूले शिशिरको जीवनमा ठूलो प्रभाव पार्यो। सँगै सङ्घर्ष गर्दा, सँगै हाँस्दा, सँगै खाँदा उनीहरू एक अर्काका लागि ठूलो सहारा बने। अब शिशिरको मनमा अझ ठूलो जोस थियो, अमेरिका पुगेर आफ्ना सपना पूरा गर्नु। कोरियामा 5 वर्ष बिताउँदा उनले राम्रो पैसा जोडे। आफूलाई आर्थिक रूपमा सक्षम पनि बनाए। उनले अमेरिका जाने विविध विकल्पहरूबारे सोचे, स्टुडेन्ट भिसा, वर्क भिसा वा अन्य तरिकाहरू। उनको सबैभन्दा ठूलो लक्ष्य थियो अमेरिकामा काम गर्दै व्यवसाय सुरु गर्ने। उनले सोचिसकेका थिए, गाउँबाट उठेको एक साधारण केटोले कोरिया मात्र होइन, अमेरिका पनि पुग्न सक्छ। मेहनत र सही योजनाले असम्भव केही छैन।
अब शिशिर अमेरिका जाने अन्तिम तयारी गर्दैछन्। उनको सङ्घर्ष, लगनशीलता र दृढ आत्मविश्वासले उनलाई आफ्नो सपनाको देशसम्म अवश्य पुर्याउनेछ। रूकुम देखि अमेरिका, यो यात्रा लामो छ, तर शिशिरलाई थाहा छ, आफ्नो लक्ष्य पूरा गर्न कहिले हार मान्नु हुँदैन। यदि तपाईहरूलाई यो कथा मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनुहोला। अन्य यस्तै कथाहरू फेरि पनि उपलब्ध हुनेछन्।